माननीय सदस्यहरू, प्रदेश सभाको सातौं तथा हिउँदे अधिवेशनको तेस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, नेपालको संविधानको धारा 188 को उपधारा 4 बमोजिम तथा प्रदेश नम्बर 1 को प्रदेशसभा नियमावली 2074 को नियम 129 को उपनियम 1 बमोजिम प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री शेरधन राईका विरुद्धमा माननीय इन्द्रबहादुर आङ्बो प्रस्तावक र माननीय लक्ष्मण तिवारी समर्थक भई जम्मा 37 जना माननीय सदस्यहरूको संयुक्त हस्ताक्षर सहितको अविश्वासको प्रस्ताव मिति 77/9/12 गते प्रदेशसभा सचिवालयमा दर्ता हुन आएकोमा उक्त प्रस्तावमा हस्ताक्षर गर्नुहुने माननीय सदस्यहरू माननीय जसमाया गजमेर, माननीय गोपाल चन्द्र बुढाथोकी र माननीय श्रीप्रसाद मैनालीले मिति 77/10/5 गते अविश्वासको प्रस्तावमा भएको हस्ताक्षर फिर्ता लिएको भनी सामूहिक निवेदन र माननीय बसन्ती देवी यादवले मिति 77/10/29 गते र माननीय कला घलेले मिति 77/11/3 गते हस्ताक्षर फिर्ता लिएको छुट्टा छुट्टै निवेदन प्रदेशसभा सचिवालयमा दर्ता भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री शेरधन राईका विरुद्धमा दर्ता भएको उक्त अविश्वासको प्रस्तावलाई प्रदेशसभा नियमावली 2074 को नियम 129 को उपनियम 4 बमोजिम प्रस्तावक माननीय इन्द्रबहादुर आङ्बोलाई प्रस्ताव पेश गर्ने अनुमति दिन्छु।
माननीय सभामुखज्यू, खास गरी गत पुस 5 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट हाम्रो संविधान, लोकतान्त्रिक प्रणाली र सिङ्गो व्यवस्थामाथि नै गम्भीर प्रहार गरी प्रतिनिधि सभाको विघटन गर्ने जुन निर्णय भयो, त्यस पछाडि सिङ्गो देश यतिखेर प्रधानमन्त्रीज्यूको कदमको विरुद्धमा आन्दोलित छ। आफ्नै पार्टीको 64% भन्दा बढी मत अर्थात् सांसदहरूको उपस्थिति रहेको र त्यो संसदले प्रधानमन्त्रीज्यूको काम कारबाहीमा मूलभूत रूपमा सहयोग गर्दै आएको सन्दर्भमा हठात जुन ढङ्गबाट प्रतिनिधि सभा विघटन भयो र ताजा जनादेशको आह्वान प्रधानमन्त्रीज्यूबाट भएको छ, यो निर्वाचन गर्नको निम्ति यो कदम चालिएको होइन। यो निरङ्कुश र तानाशाही र सर्वसत्तावादको बाटोतर्फ जानको निम्ति यो कदम चालिएको छ। यसमा देशै यतिखेर यो कदमको विपक्षमा छ भने उहाँले झापा क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएको हो र पार्टीले नै उहाँलाई संसदीय दलको नेताको रूपमा र प्रधानमन्त्रीको रूपमा उहाँलाई सिफारिस गरेर प्रधानमन्त्रीमा निर्वाचित गरेको तथ्य सबैमा जगजाहेर छ। तर जुन प्रधानमन्त्रीज्यूसँग आफूसँग नभएको अधिकार र संविधानले परिकल्पना नगरेको जुन विघटन गर्नुभएको छ, यसलाई हामीले प्रतिगामी कदम भनेका छौँ र यो कदमले समग्र देशले निकै ठुलो कष्ट बेहोरिराखेको छ र आज मूलभूत रूपमा नेकपा पनि विभाजित अवस्थामा छ। निर्वाचन आयोगमा सानो कानुनी आधार बाहेक सम्पूर्ण रूपमा राजनीतिक रूपमा आज नेकपा विभाजित भएर आफ्नो आफ्नै ढङ्गबाट सबै राजनीतिक गतिविधि र कार्यक्रमहरू अगाडि बढिराखेको हामी सबैलाई विदितै छ। यो सन्दर्भमा हामी प्रदेशमा आउँदाखेरि पनि खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले चाल्नुभएको कदमको बारेमा हाम्रोमा यो विषयमा चाहिँ हाम्रोमा मतान्तर रहन गयो। खास गरेर हाम्रो माननीय मुख्यमन्त्रीज्यूले यसलाई अग्रगमन र प्रधानमन्त्रीको बाध्यात्मक कदमको रूपमा अर्थ्याउनु भएको छ र हामीले यसलाई गम्भीर एउटा कमजोरी र एउटा प्रतिगामी कदमको रूपमा लिएको कारणले गर्दाखेरि हामी खास गरेर हिजो सत्तारूढ दलमै हामी रहँदा रहँदै पनि प्रधानमन्त्रीज्यूको यो कदम र खास गरेर यो कदमलाई स्वीकार गर्ने मुख्यमन्त्रीज्यूप्रति हामी सहमत हुन सकेनौँ। त्यही भएर हामीले प्रदेशमा पनि करिब 1 महिना 26 दिन अगाडि चाहिँ अर्थात् पुस 12 गते हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका थियौँ र यस बिचमा पनि सरकार जिम्मेवार भएर अविश्वासको प्रस्तावमा छलफल गर्ने अर्थात् लोकतान्त्रिक हिसाबले अविश्वासको प्रस्ताव फेस गर्ने कुरामा सरकार त्यति धेरै तल्लीन देखिएन। हाम्रो प्रष्ट कुरा के छ भने सरकारले संसदमा आएर फेस गर्नुपर्छ र संसदले दिएको फैसला मान्नुपर्छ भन्ने हाम्रो प्रष्ट मत रहेको छ। यही कुरा राख्दै माननीय सभामुखज्यू, म माननीय सभामुखज्यूको अनुमतिले नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेश नम्बर 1 को प्रदेशसभा नियमावली 2074 को नियम 129 को उपनियम 1 बमोजिम प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री शेरधन राईका विरुद्धमा म माननीय इन्द्रबहादुर आङ्बो प्रस्तावक र माननीय लक्ष्मण तिवारी समर्थक भई प्रदेशसभा सचिवालयमा मिति 77/9/12 गते पेश भएको अविश्वासको प्रस्ताव प्रदेशसभा नियमावली 2074 को नियम 129 को उपनियम 4 बमोजिम यस प्रदेशसभामा पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक मिति 2077 साल फागुन 20 गते बिहिबार दिनको 1 बजेसम्मका लागि स्थगित हुन्छ।